दिनभरि चलाउँ अब हामी प्रसङ्ग बदलौँ। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ। दोहोरीमा दिनभरि चलाउँ अब हामी प्रसङ्ग बदलौँ। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ।
ए तिमीले माया नलगाऊ गाइदेऊ गीत प्रसङ्ग बदल्दै। खोलीको किनारा मैले माया सानो दिएकै थिइनँ। माया गाइदेऊ प्रसङ्ग बदल्दै। खोलीको किनारा मैले माया सानो दिएकै थिइनँ। खोलीको किनारा मैले सानो दिएकै थिइनँ।
ए बाहिर आजको छोरीले उता आँखा मार्दैछिन् मोरीले।
ठाउँ छ त्यो भएन के ठाउँ भएन।
ए तिमीलाई चाहिने रसिलो आँप जस्तो मैले ल्याछु गोमन साप जस्तो।
तिमीलाई चाहिने
रसिलो आँप जस्तो मैले ल्याछु
खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ। खोलीको किनारा मैले माया सानो गरेकै हानो केटाले।
सुन्तला र भोगटे साथ दिन्छु, त्यस्ता सापको मुन्टो नै भाँदिन्छु। खोलीको किनारा मैले सानो दिएकै थिइनँ। सुन्तला र भोगटे साथ दिन्छु, त्यस्तो सापको मुन्टो नै भाँदिन्छु। खोलीको किनारा मैले जोबान सानो दिएकै थिइनँ र। मैले जोबान सानो दिएकै थिइनँ र।
ए नखोजन मलाई पिर, ए नखोजन मलाई पिर पार्न, मलाई रहर सुन्तला निचार्न। खोलीको किनारा मैले माया सानो
नखोज है अब पिर पार्न मलाई रहर सुन्तला निचर्न। खोलीको किनारा मैले माया
हामी छौँ है मुस्ताङको स्याउ जस्तो, तिमी छौ है ओइलेको च्याउ जस्तो। खोलीको किनारा मैले माया सानो दिएकै थिइनँ र। हामी छौँ है मुस्ताङको स्याउ जस्तो, तिमी रहेछौ ओइलेको च्याउ जस्तो। खोलीको किनारा मैले जोबान सानो दिएकै थिइनँ र। खोलीको किनारा मैले जोबान सानो दिएकै थिइनँ र।
एउटा मैले गाएँ ल, सापलाई मारिदिन्छु भने एकैछिन त नारायण सर एकैछिन, सापलाई मारिदिन्छु भने होइन।
सानो।
ठुलो कुरा गर्यौ नि प्याउली, उहाँ गरेर टोकेसी थाहा पाउली।
मैले माया सानो गरेकै थिइनँ र। अहिले कुरा गर्यौ नि प्याउली, गरेर टोकिदिँदा थाहा पाउली। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र।
चेयर पुतली।
ए घरमनी कागती सारिदिन्छु, टोक्न आउँदा त्यसका दाँत झारिदिन्छु। खोलीको किनारा मैले जोबान सानो दिएकै थिएन र। घरमनी कागती सारिदिन्छु, टोक्न आउँदा त्यसका दाँत झारिदिन्छु। खोलीको किनारा मैले जोबान सानो दिएकै थिएन र। हो मैले जोबान सानो दिएकै थिएन र। अब अरूले गाउनु ल।
हो।
कहिले काहीँ त दोहोरी गाउने।
तपाईँले भिडियो बनाउनु भएको छ नि, मलाई पनि पठाउनु ल।
मेरो च्यानल छ।
हजुर,
च्यानल छ कि मेरो आफ्नै च्यानल छ।
म सब्सक्राइब गर्छु नि त, मलाई पनि पठाउनु न।
एनके फिल्म्स भन्नु मेरो।
हजुर, NK
NK films. films.
अगाडि किनारा मैले माया गरेकै थिइनँ, खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ, मैले माया।
शालिग्राम सर, देवी चाहिँ क्यामेरामा कैद गरिदिनु होला है भनेर चाहिँ अनुरोध गरिसक्नुभयो। आदरणीय लक्ष्मी श्रेष्ठज्यूलाई सम्मान गरिदिनु हुन निता खड्काज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्की व्यक्तित्व हुनुहुन्छ बिन्दा श्रेष्ठ। बिन्दा श्रेष्ठजी, तपाईँ जहाँ भए पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो राष्ट्रिय सङ्गीतकर्मी अन्य मोबाइलबाट पनि मिल्छ, केही छैन। मेरो भाइलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आदरणीय व्यक्तित्व शान्ति बस्नेत हुनुहुन्छ, उहाँलाई पनि यहाँ अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मेरो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र स्वागत पनि व्यक्त गर्न चाहन्छु। सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। मैले मेरो संस्थामा आबद्ध हुने साथीहरूको चाहिँ अहिले नाम लिन्न, किनकि हामी संस्था भनेको त एउटा आयोजक टिम हो, त्यसैले हामीलाई खासै सम्मानको आवश्यकता नपर्ला भन्ने मैले महसुस गरिरहेको छु। त्यसैले संस्था बाहिर रहनुहुने सम्पूर्णलाई हामी क्रमशः नाम बोलाउनेछौँ। आदरणीय व्यक्तित्व, मैले एकदमै सम्मान गर्नुपर्ने, मलाई एकदम माया गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। मेरो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै यहाँ आउनुभएको छ देवेन्द्र घले। देवेन्द्र घले दाई, तपाईँ जहाँ भए पनि कृपया अगाडि आइदिनु होला र उहाँलाई खादा उडाएर सम्मान गरिदिनु हुनको निमित्त आदरणीय व्यक्तित्व मेरा अग्रज व्यक्तित्व शालिग्राम सरलाई विनम्र अनुरोध गर्दछु। दाजु उता फर्किदिनु त। दाजु कृपया अगाडि। ताली खोइ त, ताली खोइ, जागर हरायो कि के हो? त्यसै गरी मेरो आदरणीय दिदी, मैले सम्मान गर्नुपर्छ। हामीले धेरै अगाडिदेखि सहकार्य पनि गर्दै आएका छौँ गीत सङ्गीतमा। सहकार्य गर्दै जाँदाखेरि हामी धेरै आफ्नै सन्तान नभए पनि आफ्नै सन्तान जस्तो लाग्छ, आफ्नै दिदी गोमा महतज्यूलाई पनि यता अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु र खादा ओढाएर सम्मान गरिदिनु हुन शालिग्राम सरलाई अनुरोध गर्दछु। आदरणीय गोमा महत। हजुर सर, हजुर, ठ्याक्कै भुतखेल चौरबाट चाहिँ यता अगाडि आउनुहोस्, 9 नम्बरमा छ रोडै माहाडा है सर। हजुर, भुतखेल चौरबाट यता अगाडि कच्ची रोडै रोड आउनुहोस्, रोडको माथिल्लोपट्टि साइडमा 9 नम्बर देखिन्छ, त्यहीँ हो। म यहाँ माइकिङ पनि गरिरहेको छु है। ए उहाँ पुग्नै पर्दैन नि सर, यहाँ साईबाबा चोक अगाडि। हजुर हजुर, यहाँ टोखा नकटिकन क्या भुतखेल चौरमा गेटबाट फर्केर आउनुहोस् त सर, यता भुतखेल चौरमा आउनुहोस् त, फुटबल ग्राउन्डमा हो, आमा पार्कको अपोजिट साइडमा है सर, ठ्याक्कै। यो आमा पार्क हजुरले त देखिरहनु भएको छ, यहाँ पिकनिक स्पटहरू टन्नै छँदैछ होइन? हो, त्यहीँनिर आमा लेखिएको अपोजिट साइडमा है, यहाँ अनिता दिदी हुनुहुन्छ। यस संस्थाका अग्रज व्यक्तित्व, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ आदरणीय शालिग्राम सर, त्यसै गरी आदरणीय देवी कार्की दिज्यू लगायत सम्पूर्णलाई।
आफ्नो आफ्नो थ्रोमा भएका साथीहरूको।